दिएको छ। हामी मिलेरै 10 वर्षसम्म जान्छौँ भनेर भनेको विषय हाम्रै कमजोरीको कारण, त्यसलाई समीक्षा आफ्नो ठाउँमा होला, त्यो बाहिरिएको थियो र फेरि त्यो ठिक ठाउँमा आएको छ। अब त्यो आइसके पछाडि राष्ट्रपति बनिसकेपछि राष्ट्रपति त अब मुलुकको बन्नुभयो, साझा बन्नुभयो, उहाँलाई काङ्ग्रेसको चिन्ताभन्दा पनि संविधानको, मुलुकको, लोकतन्त्रको चिन्तामा उहाँले जानुपर्छ। तर यो गठबन्धनलाई अब फेरि पुरा 5 वर्षसम्म, संसदलाई 5 वर्षसम्म विघटित नहुने गरी 5 वर्षसम्म यसको स्थिरता राख्नुहोस्। त्यो स्थिरता राख्दै गर्दाखेरि सरकारको गठन गर्ने कुराको सवालमा र त्यो सरकारले डेलिभरीको क्षमता बढाएर नागरिकमा रहेको वितृष्णालाई हल गर्ने सवालमा हामीले विगतमा भन्दा फरक दृष्टि, विगतमा भन्दा एकीकृत सोचका साथ हामीले जानु छ। र त्यो जाँदै गर्दाखेरि नागरिकलाई राष्ट्रपति को बन्नुभयो, नागरिकलाई प्रधानमन्त्री को बन्नुभयो, नागरिकलाई मन्त्रीमण्डलमा कङ्ग्रेसले को को मन्त्री पठाउँदैछ, नागरिकलाई बीचमा कहिले हेरफेर हुन्छ, यो कुरा कम सरोकारको विषय हुन्छ। नागरिकलाई प्रधान सरोकारको विषयमा नीति सम्मेलनले पनि दृष्टि बनाउनुपर्छ। त्यो प्रधान सरोकारको विषय भनेको के हो भने अब बन्ने सरकारले डेलिभरी क्षमतालाई बढाउँदै गर्दा अहिले देखिएको अर्थतन्त्रमाथिका जोखिमहरू जे छन्, जे प्रकारका वितृष्णाहरू राजनीतिप्रति छ, जे जति मानिसहरूले ब्याजदर चर्को बेहोर्नु परेको व्यवसायीहरूको पीडाको कुरा छ, जे जस्तो प्रकारका नकारात्मक सङ्केतहरू देखिएका छन्, त्यसलाई कसरी एउटा आशामा, नयाँ आशामा, विश्वासमा जागृत गर्ने भन्ने सन्दर्भमा राष्ट्रले सिङ्गो रूपमा सोच्नुपर्छ र नीति सम्मेलनको दृष्टि पनि त्यसमा पुग्नुपर्छ। यद्यपि अहिले पछिल्लो समयको आर्थिक परिसूचकहरू एकदमै नकारात्मक मात्रै छ भन्ने पनि होइन। 78-79 को गएको जेठ महिनाको तथ्याङ्कले भन्छ कि हामी 200 खरब शोधनान्तर घाटामा थियौँ, आउनलाई 800 अरब रेमिट्यान्स आएको थियो, तर 257 अरब बराबरको त हामीले पेट्रोलियम पदार्थ मात्रै आयात गऱ्यौँ। हामी अहिले पनि 90वटा भन्दा बढी देशहरूसँग, इभन कि सोमालिया र भुटानसँग पनि हामी व्यापार घाटामा छौँ। युक्रेनको वार हुँदै गर्दाखेरि त्यसले विश्वव्यापी रूपमा परेको असर, हामीले 15 अरब रुपियाँ बराबरको त युक्रेनबाट मात्रै बितेको युद्ध सुरु हुनुभन्दा अगाडिको 11 महिनामा आयात गरेका रहेछौँ, 14-15 अरब बराबर। 14-15 अरब बराबरको उसबाट आयात गर्दै गर्दा हामीले उसलाई चाहिँ पठाउँदै गरेको सानो हिस्सा मात्रै हामीले चाहिँ व्यापार गरेका रहेछौँ भन्ने खालको अवस्था, त्योभन्दा केही रूपान्तरण परिमार्जन भएको, रेमिटेन्सको आकार बढेको यो अवस्था छँदैछ। ब्याङ्कहरूले अहिले वैशाख महिनामा पुग्दै गर्दा ब्याजलाई केही न्यून गरिराखेर व्यवसायीहरूलाई पनि त्यसले सहज बनाउने दिशातर्फ जाँदैछ। तर अहिले यो बेलामा हाम्रो ध्यान छ कि कङ्ग्रेस सरकारमा जाने भन्दै गर्दाखेरि ट्रेड युनियन कङ्ग्रेसले राख्ने चासो पनि, नीति सम्मेलनबाट राख्ने तपाईँहरूले दिने दृष्टिकोण पनि कि नेपाली कङ्ग्रेस पार्टीले सरकारमा जाँदै गर्दा यो अर्थतन्त्रलाई अलि प्राण भर्ने गरी गृह मन्त्रालय कसको बन्ने भन्ने कुरामा बढी चासो हुन्छ राजनीतिमा। तर यो बेला हाम्रो प्राथमिकताको विषय सम्माननीय प्रधानमन्त्रीले गृह छान्दै गर्दा हाम्रो अर्थ बन्ला, उहाँले अर्थ छान्दै गर्दा हाम्रो गृह होला। तर हाम्रो प्रयत्न के छ भने अर्थ नेपाली कङ्ग्रेसले नै नेतृत्व गरिराखेर नेपालको अबको दशकको लागि एउटा दृष्टिकोण बनाइराखेर नेपाली काङ्ग्रेस पार्टीले घोषणापत्र निर्माण गर्दै गर्दा जमिनमा टेकेर बनाएको घोषणापत्र छ, आकाशै रूपमा बनाएको छैन। त्यो घोषणापत्रको जगमा नेपाली काङ्ग्रेस पार्टीले नेपाली समाजमा एउटा आशा, एउटा विश्वासलाई सिर्जना गर्न सक्छ र नेपाली समाजलाई एउटा समुन्नतितर्फ लिएर जान हामी जाँदैछौँ भन्ने कुराको विश्वासले मानिसले आफूलाई चाहिँ आर्थिक गतिविधिमा सबल बनाउने हो। त्यो दिशामा जानका लागि नेपाल ट्रेड युनियन कङ्ग्रेसले सरकारलाई घचघचाउने सवालमा, सरकारलाई बौद्धिक खुराक दिने सवालमा, नेपालको ट्रेड युनियन जगतमा श्रमिकहरूले भोगिरहेको पीडालाई सम्बोधन गर्ने गरी सरकारले गर्ने गतिविधिको सवालमा दृष्टिकोण नीति सम्मेलन मार्फत बनाउन सकोस्। अहिले कार्यपत्रहरूमाथिको छलफल पछाडि तपाईँहरूको अलि थप छलफलमा त्यहाँ जानुहोस्। त्यसैले उद्घाटन समारोहमा धेरै कुरा नगरिकन तपाईँहरूलाई फेरि पनि म नीति सम्मेलनका लागि बधाई दिन चाहन्छु र नेपाली काङ्ग्रेस पार्टीले फेरि आफूलाई पहिलाभन्दा व्यवस्थित गरेर जाँदै गर्दाखेरि त्यो तपाईँहरूबाट थप व्यवस्थापनको प्रेरणा हामी पनि लिन सकौँ, तपाईँहरूले हामीलाई घचघचाउन सक्नुहोस् र हामीले पनि बल पुर्याउने सन्दर्भमा ट्रेड युनियन आन्दोलनले उठाएका जे जस्ता विषयवस्तुहरू छन्, चाहे संसदबाट सम्बोधन गरेर जाने सम्बन्धी विषयहरू हुन् या राजनैतिक रूपमा गरेर जाने विषयहरू हुन् या सरकारको नीति मार्फत आर्थिक रूपमा श्रमिक क्षेत्रलाई चाहिँ पुर्याउनु पर्ने जिम्मेवारीको विषय जे होस्, यी समग्र कुरामा दोहोरो सम्बन्ध तपाईँहरू र हाम्रो बिचमा छ। त्यो विषयमा नेपाली काङ्ग्रेस पार्टीको सम्पूर्ण रूपले प्रतिबद्धता, पार्टीको एउटा प्रतिनिधिका रूपमा तपाईँहरूको सामुन्ने उभिँदै गर्दा, पार्टीको एउटा जिम्मेवार सदस्यको रूपमा तपाईँहरूको सामुन्ने उभिँदै गर्दा त्यो विषयमा आगामी दिनमा नेपाल ट्रेड युनियन कङ्ग्रेस र पार्टी बिचको सम्बन्धलाई अझै घनीभूत बनाइराखेर ट्रेड युनियन जगतले उठाइरहेका विषयलाई पार्टीले र पार्टीले सिंहदरबारमा रहेर सरकारमा रहिरहेको बेला सरकारले पनि सम्बोधन गर्ने गराउने कुरामा विगतमा भन्दा अझै व्यवस्थित र प्रभावकारी बनाउने, हामी चुकेको पाटोमा कमजोरीलाई केलाइराखेर त्यसलाई करेक्सन गर्दै जाने र आगामी दिनमा जनताको बिचमा ट्रेड युनियन मार्फत या नेपाली कङ्ग्रेस पार्टी मार्फत जनताको विश्वासलाई अझै बलियो बनाएर जाने सन्दर्भमा पार्टी तपाईँहरूको साथमा छ र त्यो सन्दर्भमा नीति सम्मेलनले दिने प्रकाश, नीति सम्मेलनले पारित गर्ने विषय नेपाली काङ्ग्रेस पार्टीका लागि एउटा महत्त्वपूर्ण मार्गदर्शन बन्नेछ। यही विश्वास म तपाईँहरूलाई दिलाउँदै यो नीति सम्मेलनको लागि आदरणीय सभापति पुष्कर आचार्यज्यू लगायत ट्रेड युनियन आन्दोलनमा आबद्ध सबै आदरणीय साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ र जो जुमबाट जोडिनु भएको छ, तपाईँहरू सबैलाई बधाई ज्ञापन गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।